हेलो फ्रेन्ड्स, किङ्स गार्डन सिलगढीमा यहाँहरू सबैजनालाई फेरि पनि स्वागत छ। र आजको यस भिडियोमा म तपाईहरुसँग यो मेरो टेरेसमा भएको ड्र्यागन फ्रुटहरू म अपडेट तपाईहरुसँग म सेयर गरिरहेको छु। र आज म हिजो एकछिन यहाँमाथि आएको थिएँ हेर्नुको लागि। यहाँनिर मेरो बगान बेदीहरूमा पानी सुकेको छ कि छैन भनेर हेर्नु आएको थिएँ। र मैले यहाँनिर एकदम सरप्राइज पाएँ, एकदम धेरैवटा ड्र्यागन फ्रुट पाकिरहेको रहेछ। टिप्ने बेला त प्रपर भएको थिएन, तर पनि रातो रातो कलरमा आइसकेको रहेछ। म धेरै दिनदेखि यहाँमाथि आएको थिइनँ, पानी परेको परेको कारणले गर्दा चाहिँ यहाँमाथि पानी लगाउनु जरुरत थिएन, त्यही कारणले गर्दा म धेरै दिनसम्म आएको थिइनँ। र हिजो चाहिँ म यहाँनिर अलिक सुक्यो कि भनेर, घाम लागेको थियो, सुक्यो कि भनेर हेर्नु आउँदा मैले धेरैवटा यसरी रातो हुँदै गरेको ड्र्यागन फ्रुटहरू मैले देखेँ। तर मैले है भिडियो बनाउने समय पनि थिएन अनि प्रपरली तिनीहरू पाकेको पनि थिएन। र घरमा चाहिँ हामी एकदम पाकेर एकदम फुल राइप भएर मात्रै हामी टिपेर खान्छ, जस्तो टिप्यो खाइहाल्छौँ। त्यो कारणले गर्दा यसलाई हामी कटमेरोमा चाहिँ टिप्दैन। अनि मैले आज चाहिँ भोलि चाहिँ म यिनीहरूलाई टिपेर म भिडियो बनाएर तपाईँहरूसँग सबैसँग पनि म सेयर गर्छु भनेर चाहिँ मैले हिजो यिनीहरूलाई टिपेको थिइनँ। र आज म बिहान आएँ, अहिले अलिकति तल काम सकेर लगभग 6:30 6:40 समयमा म आएको छु यहाँनिर। र यहाँनिर म आउँदा फेरि आज फेरि अरूको नयाँ नयाँ सरप्राइजहरू मैले के देखेँ भन्दा चाहिँ एकदम धेरैवटा फुलहरू पनि फुलेछ यसरी ड्र्यागन फ्रुटमा। हेर्नुहोस्, यसको स्टिकमा यहाँ छ यहाँनिर पोलेनहरू र यहाँ फुलेछ, फुलहरू पनि आज राति फुलेको रहेछ। अनि हेर्नुहोस् कोपिला कत्रो छ है, कमसेकम यो 1 फिट लगभग यो 1 फिटको बराबर छ। अनि उतातिर पनि यहाँ मुनि पनि मौरीहरूले खाँदैछ। यहाँ पर पनि छ, यहाँ तपाईँलाई म जुम गर्छु। र यसरी एक तरफ पाक्दैछ, धेरैवटा पाक्दै पनि छ अनि फुल्दै पनि छ। ड्र्यागन फ्रुटको चाहिँ यही स्पेसलिटी छ। यहाँ हेर्नुहोस्, यहाँ यो हेर्नुहोस् झुन्डिरहेको छ यहाँ पाकेर। र यिनीहरूलाई चाहिँ म आज हार्भेस्ट गर्नेछु र हामी फ्यामिलीमा हामी बाँडी खानेछौँ। अनि छरछिमेकीमा टेस्टको लागि एउटा दुइटा म सेयर गर्छु। यहाँनिर हेर्नुहोस्, यहाँ यो फेरि कोपिला यहाँ लाग्दैछ। हेर्नुहोस्, यो 3 साल भयो फलेको, यो 12 इन्चको पटमा मात्रै छ। अनि हेर्नु यहाँ माटो कम भएर है माथिबाट हालिदिनु पर्ने छ। यहाँ जरै जरा मात्रै देख्दैछ र पनि यसरी फलिरहेको छ। ड्र्यागन फ्रुट चाहिँ यस्तो हार्डी हो अनि यसको केयर पनि कम्ती अनि यसको प्रफिट धेरै हुन्छ लगाएपछि। तर यो मेरो चाहिँ अलिकति यो डिजिज लागेकोले गर्दा अलिकति यसले मलाई दिक्कत गर्दैछ। अब यिनीहरूलाई पनि म काटेर फ्याँकिदिनेछु। यिनीहरू अस्ति लास्ट इयर एकदमै धेरै कुहेको थियो र योपालि चाहिँ मैले अलिकति बिचमा अस्ति नै काटेर फ्याँकिदिएँ, तपाईँले हेर्नुभएको छ भिडियोमा। त्यसले गर्दा अलिक कम्ती छ र त्यो फल पाक्दैछ अनि सानो सानो पनि निस्किनेको पनि तपाईँले हेर्नुहुँदैछ भने यो मिडियम साइजमा पनि छ, मिडियम साइजमा पनि छ। यो चाहिँ हटाइदियो भने राम्रो हुन्छ। यस्तो चाहिँ म सबैको चाहिँ हटाउनु पाउँदिनँ, धेरैवटा काम हुन्छ नि। यो चाहिँ हटाइदियो भने चाहिँ एकदम छिटो यसको ग्रोथहरू हुन्छ। यसको निस्केन, यतिको यसको मैले निकालिदिएँ। पहिला पनि मैले तपाईँहरूसँग सेयर गरेको थिएँ यहाँ निकालेर फ्याँकेकोहरू, यो अझै पनि यहाँ छ। यो फुल चाहिँ यसरी हटाइदियो भने चाहिँ फुलिसकेको 4-5 दिनमा हटायो भने चाहिँ राम्रो यसको ग्रोथ हुन्छ। अनि यहाँनिर यो भिजेर कि सडिने कुहिने कुरा हुँदैन। यो भयो है, यहाँ पनि पाकेको छ। यो अलिकति साइजमा सानो रहेछ। हेर्नुहोस्, यो 12 इन्चको गमलामा फलेको साइज हेर्नुहोस्, यो कमसेकम नै 250-300 ग्राम छ यो। हेर्नु, कतिले मेरो ड्र्यागन फ्रुट फलेन भन्छ है, यहाँबाट कतिले किनेर लगेको। मैले यो फल्दै गरेको 2 साल फलिरहेकोहरू पनि मैले कतिजनालाई मागेर जबरजस्ती मागेर चाहिँ मैले सेल गरेको थिएँ। अनि उनीहरूकोमा फुलेन फलेन भनेर गुनासो है कम्प्लेन मसँग गर्छ। अब मैले यहाँ स्पेसल केही गरेको छुइनँ तपाईँहरूको यहाँ यो साइडमा पनि छ, तपाईँहरूको आँखाकै अगाडि म है भिडियो तपाईँहरूसँग सेयर गरिबस्छु। यहाँ हेर्नु झार पलाएर यहाँ मैले मल पनि थप्नु पाएको छुइनँ। कहिलेकाहीँ म लिक्विड लिएर त्यो किचन वेस्टको लिक्विडहरू हालिदिन्छु। अनि मैले यसलाई रिपोर्टिङ पनि गरेको छुइनँ लगाएकोदेखि। अनि कुनै स्पेसल केमिकल त म लाउँदै लाउँदिनँ, किनभने हामी आफै खानुको निम्ति मैले ग्रो गरेको। अनि झारहरू पनि हटाउनु पाउँदैन, यसरी झार पलाइहाल्छ, हटायो फेरि पलाइहाल्छ। र यस्तो हार्डी हुन्छ यो। यस्तोमा पनि यसलाई मलाई लाग्छ यसको लोकेसन चाहिँ एकदम सही छ यहाँ, किनभने यसलाई धेरै घाम चाहिन्छ लोकेसनको कारणले गर्दा। अनि लिक्विड अलिअलि लिक्विड फर्टिलाइजर कहिलेकाहीँ किचनको म चाहिँ बनाउँछु। कुनै पनि भर्मी कम्पोस्ट तपाईँले, अनि मस्टार्ड केक जुन चाहिँ हुन्छ पिनाको झोलहरू, अनि भर्मी कम्पोस्ट गोबरहरूलाई पनि तपाईँले लिक्विड बनाएर पानीमा दिनुभयो भने यसलाई चल्छ। कुनै पनि प्रकारको स्पेसल दिनु पर्दैन यसलाई फर्टिलाइजरहरू। र यो एकदमै हार्डली लगाएपछि अझै तपाईँले ठुलो ड्रमहरूमा लाउनु भएको छ भने चाहिँ एकदमै यसको फ्रुटिङ अझै बढेर जान्छ होला। अब यसले लिमिटेड न्युट्रिएन्ट्स पाउँछ यहाँनिर। अब यो सानो गमलाहरूमा त्यति धेरै यसले न्युट्रिएन्ट्स यसको जराहरू गएर कलेक्ट गर्नु पर्ने यसले हुँदैन, किनभने यहाँ लिमिटेड यसले पाउँछ। अनि त्यतिले पनि यसरी हामीलाई खानुको निम्ति सिजनमा है, टाइम टाइममा खानुको निम्ति पर्याप्त मात्रामा फल दिन्छ। योपालि धेरैवटा बिग्रेको कोपिलाहरू घाम पानीको एकदमै स्टेबल हुँदैन, घरि एकदम स्ट्रङ घाम, एक्सट्रिम हट हुने, घरि फेरि पानी पर्नेले गर्दा सानो सानो बर्ड्समा धेरैवटा झरेर गयो। तर पनि समय समयमा फल लाग्नु फुल लाग्नु भुलेकै छैन यसले है। र यो अब चाहिँ यो टिप्ने टाइम भएको हो। यो हेर्नुहोस्, यति यो क्र्याक हुँदैछ र यति बेला चाहिँ यो पर्फेक्ट पाकेको। र आजको चाहिँ म यिनीहरूलाई एकै दिनमा यहाँ माथिको चाहिँ हार्भेस्ट गर्नुपऱ्यो र एक दुईवटा हामी वरिपरि पनि टेस्ट गर्ने दिनेछौँ। र यसलाई चाहिँ बटार्नुपर्छ, आइहाल्छ। यो अलिक सानो रहेछ साइज। र यति फाइदाको छ यो, हेल्थको निम्ति पनि, खानुको निम्ति पनि हेल्दी पनि छ, टेस्टी पनि छ। अनि यो एकपल्ट लगाएपछि तपाईँको सालौँ साल चल्छ। यो अलिकति राम्रो, यसलाई अलिकति ठुलोमा सिफ्ट गर्नु सक्यो भने चाहिँ अझै धेरै फल दिन्थ्यो होला। योपालि चाहिँ अलिकति नम्बरमा चाहिँ कम्ती आउँदैछ। लास्ट इयर र बिफोर लास्ट इयरको कम्पेयर, लास्ट इयर धेरै, विशेष गरी बिफोर लास्ट इयर त बिगिनिङ थियो, धेरै फलेको थिएन स्टार्टिङमा। अनि लास्ट इयर धेरै फलेको थियो, तर लास्ट इयर तपाईँहरूलाई मैले देखाएको पनि थिएँ, लास्ट इयर अलिकति रोग बेसी लागेको थियो। अनि मैले योपालि चाहिँ त्यो डिजिज भएको ब्रान्चेसहरूलाई काटेर फ्याँकेको छु, तर पनि कतिमा त आउँदैन रहेछ। विशेष गरी तलकोमा चाहिँ एकदमै धेरै छ। हेर्नुहोस् यसको बोट यो फाटेर, मैले ग्रो ब्यागमा लगाएको थिएँ, फाटेर देख्दै पनि छैन यसको ग्रो ब्याग, झारले पुरेर यहाँ ओभरफ्लो भएको पानीले भेट्छ यसलाई चाहिँ, त्यसले गर्दा पानी भेटेपछि यहाँ यस्तो हेर्नुहोस् रुख हेर्नु यस्तो खालको भइगएको छ। तर पनि हेर्नुहोस् फुल, यो फुल यत्तिकै फुलिसकेपछि यो 90% चाहिँ सक्सेस नै हुन्छ। कहिले काहीँ चाहिँ फुलिसकेपछि पनि एक दुईवटा चाहिँ मिस हुन्छ, ड्यामेज हुन्छ, बिग्रिन्छ, नत्र भने फुल फुलिसकेपछि 90% चाहिँ फल लाग्छै लाग्छ। अनि यता चाहिँ मेरो यता यो ड्रागन फ्रुटहरू यसरी भइरहेको छ भने खाने सिजनमा यतापट्टि मेरो बगानबेलीहरू पनि एकदमै हेल्दीली ग्रो भइरहेको छ। अनि कतिवटा त अझै पनि फुल्दैछ यो बर्खामा, मलाई फुल चाहिँदैन तर पनि फुल्छ। यो ब्ल्याक मारिया, ब्ल्याक मारियाले फुल्दैछ यहाँनिर। अनि यो त बेगम सिकन्दर, यसलाई सुकाएको अलिकति पानी दिनुपर्छ। यो चाहिँ मैले अलिकति छाउमा राखेको छु, यो फुल थियो र। बेगम सिकन्दर छ, भाइलेट सेप्टेम्बर छ, पर्पल ट्याङ्लङ, यिनीहरूले अहिले पनि फुलहरू दिइरहेको छ यहाँनिर। यो मेरो सानो टेरेस छ यहाँनिर, यसमा एकदम आनन्द आउँछ माथि आएपछि हेर्नु। एकदम म बिहान बिहान कहिलेकाहीँ बेलुका आएर यहाँनिर हावा खाँदै यहाँनिर एकदम समय यहाँनिर राम्रोसँगले बित्छ। र अब यो पाकेको ड्रागन फ्रुटहरू टिप्दैछु र यो अब सकिएको छैन। अब जति तपाईँलाई देखाएँ, कोही फुल्दैछ, कोही मिडियम साइजमा छ, कोही बडिङ आउँदैछ। र यो चाहिँ आज चाहिँ जुलाईको 1 तारिक मात्रै हो र यसको चाहिँ अझै पनि जुलाई, अगस्त, सेप्टेम्बर 3 महिनासम्म चाहिँ यसको कोपिलै सुरु हुन्छ, अझै पनि टाइम छ। अनि सेप्टेम्बरमा फुलेको तपाईँको अक्टोबर फर्स्ट विक सेकेन्ड विकको नोभेम्बरसम्म नै यसको फल चाहिँ पाक्छ। सेप्टेम्बरसम्म चाहिँ यसको बडिङ नै हुन्छ, बिच बिचमा एउटा दुईवटा चारवटा पाँचवटा यसरी हुन्छ। र अरू फलहरू जस्तो एकै सिजनमा सट्टै फुलेर सकिजाने चाहिँ होइन ड्रागन फ्रुट चाहिँ। ड्रागन फ्रुट चाहिँ यसरी फुल्दै गर्छ, फल्दै गर्छ, अरू अरू नयाँ कोपिला आउँदै गर्छ। र कति ब्याच मैले लास्ट इयर काउन्ट गरेको थिएँ, कमसेकम 6-7वटा ब्याच चाहिँ फलेको थियो लास्ट इयर चाहिँ। र आज अब यो मेरो पहिला चाहिँ अस्ति मैले योभन्दा अगाडि हामीले दुईवटा एउटा एउटा गरेर पहिला पहिला फुलेको थियो, अलिक बिना सिजनको खालको ट्रायलको दुईवटा खायौँ। अनि हिजो मैले एउटा टिपेर हाम्रो दाजुलाई मैले टेस्ट गराउनु लगेको थिएँ। र अन्त आज यो मैले माथिको आज मैले यो हार्भेस्ट गर्दैछु। आज यहाँनिर 5वटा छ कि यो चाहिँ ठुलो साइज आएछ, यो सिङ्गल फलेछ यसको बोटमा, अनि साइज एकदम राम्रो छ, यो 250-300 ग्रामको छ। यो भयो चारवटा। र यहाँनिर अझै एउटा छ, 5वटा रहेछ अहिले पाकेको। मेरो चाहिँ यो पालिको ब्याचमा चाहिँ 5वटा, यो फर्स्ट ब्याच भन्यो, अस्तिको त्यो एक दुईवटा त ट्रायल मात्रै थियो। यो फर्स्ट ब्याच टिप्दा चाहिँ मेरो 5वटा ड्रागन फ्रुट भएछ। यसरी यो टेरेसमा आज अब सक्यो, तर कतिवटा फलहरू अझै मिडियम साइजको फलहरू फेरि एक दुई हप्तामा पाक्छ।
अनि अहिले फुल्दै गरेको छ। यिनीहरू फेरि अलिक टाइम लाग्छ यो फुल भएको। अनि यसरी कोपिला पनि आज राति यो फक्रिन्छ होला सायद, यो पनि छ अनि यो पनि छ, यो साइजको पनि छ। र यसरी यो ड्रागन फ्रुट चाहिँ एकदमै लाउनु चाहिँ कुनै पनि रीतिमा कुनै पनि एङ्गलबाट यो लस छैन। एकपल्ट लगाइसकेपछि हेर्नुहोस्, 5वटा मैले हार्भेस्ट गरेँ यो माथि माथि, तल पनि पाकेको छ। तलको चाहिँ अलिकति डिजिज धेरै नै छ। यो हेर्नुहोस्, तपाईँहरूले देख्नुहुँदैछ यो फङ्गस जस्तो बाहिरपट्टि यो चाहिँ हो, यसको हाँगाहरूमा पनि छ, यो ब्रान्चमा बोटमा पनि यो छ नि, फलमा पनि यस्तै देखा पर्दैछ। तर यसलाई काट्यो भने तपाईँले भरे देख्न सक्नुहुन्छ, काट्यो भने भित्र एकदमै फ्रेस छ। अनि यो मेरोमा मात्रै लागेको होला भनेर मलाई लाग्थ्यो पहिला, तर मैले हाम्रो यहाँ सिलगढीको हाट देवीडङ्गामा आउँछ अब सिजन आएपछि धेरै, अनि त्यहाँ पनि मैले सेम प्रब्लम देखेँ, यही खालको मेरोभन्दा पनि धेरै धेरै यस्तो बाहिर बोक्रामा भएको मैले देखेँ। यो चाहिँ सायद यसको रोगै होला सबै जग्गा नै। अनि मैले चाहिँ कन्ट्रोल गर्नुलाई पुरा फङ्गिसाइडहरू युज गरेँ, ट्राइकोडर्मा अर्ग्यानिकवाला स्प्रे पनि गरेँ, मुनि पनि दिएँ, रुटमा पनि दिएँ, तर पनि यो चाहिँ स्टप भएन। र तपाईँहरूलाई भिडियो मन पऱ्यो भने तपाईँले लाइक सेयर गर्नु त नभुल्नु होला। अनि नयाँ भ्युवर्सहरूलाई म फेरि पनि रिक्वेस्ट गर्छु, किङ्स गार्डनसँग जोडिरहनुको निम्ति च्यानललाई सब्सक्राइब गरेर साइडको बेल आइकनलाई पनि प्रेस गर्नुहोला। र यसरी नै विभिन्न प्रकारको गार्डनिङ सम्बन्धी भिडियोहरू लिएर, इन्ट्रेस्टिङ भिडियो लिएर तपाईँहरूसँग फेरि फेरि पनि म भेट गर्नेछु। र आजको यस भिडियोबाट चाहिँ म यहाँ सबैबाट बिदा लिनेछु। Bye bye and happy gardening.